नमस्ते साथीहरू, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हरेक दिन नयाँ भिडियो ल्याउने क्रममा आज पनि नयाँ भिडियो चाहिँ रहेको छ, विश्वको इतिहास, संस्कृति र सामाजिक अवस्थाबारे जानकारी। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। विश्वको सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यतालाई मानिन्छ। यो सभ्यता ईसापूर्व 3400 वर्ष पुरानो रहेको मानिन्छ। मिश्र सभ्यतालाई नाइल नदीको वरदान भन्ने संज्ञा दिने विद्वान हेरोडोटस हुन्। इतिहासको पिता भन्नाले हेरोडोटसलाई बुझाउँछ। विश्वको पहिलो सम्राट जुलियस सिजरलाई मानिन्छ। विश्वको पहिलो सम्राट जुलियस सिजरलाई मानिन्छ। विश्वमा नगर योजनाको सुरुवात सिन्धु घाटीको सभ्यताबाट भएको मानिन्छ। त्यस्तै गरी म्याग्ना कार्टा रहेको छ। विश्वको इतिहासमा प्रथम लिखित कानुनी दस्तावेज भनेको म्याग्ना कार्टा हो। राजा जोन द्वितीयको मृत्यु सन् 1216 अक्टोबर 18मा भएको थियो। म्याग्ना कार्टाको हालसम्म 4 प्रति सुरक्षित राखिएको छ, जस अन्तर्गत दुई प्रति ब्रिटिस लाइब्रेरी, एक प्रति स्यालिसबरी क्याथेड्रलमा र एक प्रति चाहिँ लिङ्कोइन क्याथेड्रलमा राखिएको छ। औद्योगिक क्रान्तिको परिणाम स्वरूप सन् 1800 पछिको दुई शताब्दीहरूमा विश्वको औसत प्रति व्यक्ति आय 10 गुणा वृद्धि भयो। मानिस उभिएर हिँड्न थालेको 40 लाख वर्ष भयो, जुन राम पिथेकस हो। 10देखि 15 हजार वर्षदेखि मात्र अथवा 10-15 हजार वर्षदेखि मात्र मानिसको विकास गरेका हुन्। लिखित रूपमा मानिस विकास भएको 5000 वर्षमा जति भयो। सन् 1205मा इङ्ल्यान्डमा राजा जोन चर्चका प्रमुख पादरी कसलाई बनाउने भन्ने विषयमा राजा जोन र पोप इनोसेन्ट तृतीय बीच विवाद भयो र पोप इनोसेन्ट प्रमुख पादरी स्टेफेन लाङटनलाई बनाउन चाहन्थे भने राजा जोन स्टेफेनलाई इङ्ल्यान्डमै देखा नपरोस् भन्ने चाहन्थे। सन् 1209मा पोप इनोसेन्टले राजासँग बदला लिने क्रममा राजालाई चर्चको सदस्य नरहने गरी हटाउँदै चर्चबाट पाउने सबै सुविधाहरू बन्द गरिदिएपछि राजाले हार स्वीकार गरे। पोप इनोसेन्टले राजा र जनतालाई चर्चले आवश्यक परेको र मागेको बेला पैसा दिन मन्जुर गराए। सन् 1212मा फेरि राजा जोनले बेरोनहरूमाथि कर लादे र बेरोनहरूमाथि इङ्ल्यान्डमा आफ्नै विधिद्वारा शासन गर्ने विषयमा बाजे। सन् 1215मा बेरोनको मागहरूको दस्तावेज आर्टिकल अफ the बेरोन्स आयो। बेरोनहरूले राजा जोन द्वितीय विरुद्ध हतियार उठाएर इङ्ल्यान्ड कब्जा गरे र सन् 1215 जुन 10मा बेरोनहरूले राजा जोनलाई रनिमेड भन्ने ठाउँमा भएको बैठकमा एउटा सम्झौतामा हस्ताक्षर गर्न लगाए। सन् 1215 जुन 15मा बेरोनहरूले राजा जोनलाई सोही सम्झौता अनुसार शपथ लिन लगाए। पछि राजा जोन र बेरोनहरूबीच रनिमेडमा भएको सम्झौता नै म्याग्ना कार्टाको नामले चिनियो। म्याग्ना कार्टा बेलायतका 37वटा कानुनहरूको सङ्ग्रह थियो, जसमा केही साटिएका, केही पुनः सङ्कलन गरिएका थिए। म्याग्ना कार्टाको पाण्डुलिपि उच्च पादरी स्टेफेन लाङटन र बेलायतका बेरान भूमिपतिहरूले तयार गरेका थिए। बेलायतमा संवैधानिक सरकारको सुरुवात गर्ने दस्तावेजलाई म्याग्ना कार्टा भनिन्छ। परम्परागत श्रम र घरेलु उद्योगले ठाउँ पाइरहेको समाजमा आधुनिक औजारहरूको प्रवेशले जुन अतुलनीय परिवर्तन ल्यायो, त्यो नै वास्तवमा औद्योगिक क्रान्ति हो। औद्योगिक क्रान्ति बेलायतबाट युरोपमा अन्य मुलुकमा फैलियो। अस्ट्रियाले 28 जुलाईका दिन सर्बियामाथि आक्रमण गरी युद्धको घोषणा गर्यो, जसले गर्दा प्रथम विश्वयुद्ध हुन गयो। अस्ट्रियाका युवराज आर्क ड्युक फ्रान्सको 28 जुन 1914मा एक अज्ञात व्यक्तिको गोलीबाट मृत्यु भएको विषयलाई लिई अस्ट्रियाले सर्बियामाथि आक्रमण गरेको थियो। विश्वको सबैभन्दा पुरानो सभ्यता कुन सभ्यतालाई मानिन्छ? मिश्रको सभ्यता। म्याग्ना कार्टा भन्नाले के बुझिन्छ त? बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र। म्याग्ना कार्टा राजा जोन द्वितीयद्वारा कहिले हस्ताक्षर भएको थियो त? सन् 1215 जुन 15मा। बेरोन पादरीहरूद्वारा तयार पारिएको म्याग्ना कार्टा हस्ताक्षर गरिएको ठाउँको नाम के हो? रनिमेड, जुन लन्डनभन्दा 19 माइल टाढा पर्दछ। मानव अधिकार सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज के हो? म्याग्ना कार्टा। म्याग्ना कार्टा कुन सभ्यताको प्रभाव हो? ग्रिक सभ्यता। म्याग्ना कार्टामा कति धाराको व्यवस्था गरिएको छ? 63 धारा। म्याग्ना कार्टाको पाण्डुलिपि तयार गर्ने व्यक्ति को हुन्? उच्च पादरी स्टेफन लाङटान र बेरोन भूमिपति। म्याग्ना कार्टाको मूल प्रति कुन भाषामा लेखिएको थियो? ल्याटिन भाषामा। म्याग्ना कार्टामा कति शब्द रहेका छन्? 4922 शब्द। प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइन्छ भन्ने कुरा महाअधिकार पत्रको कुन धारामा व्यवस्था गरिएको छ? धारा 39। म्याग्ना कार्टा राजाका विरुद्ध धर्मगुरु तथा प्रजाबीचको सङ्घर्षको परिणाम हो, जुन मानव अधिकार विकासको प्राचीन दस्तावेज मानिन्छ। हामी अथवा राजाले कसैलाई पनि अधिकार र न्याय बेच्ने छैनौँ, न्याय प्रदान गर्नमा पनि ढिलाइ गर्ने छैनौँ र न्याय दिन इन्कार पनि गर्ने छैनौँ भन्ने कुरा म्याग्ना कार्टाको कुन धारामा उल्लेख छ? धारा 40। म्याग्ना कार्टालाई सन् 1225 फेब्रुअरी 11मा कुन बेलायती राजाद्वारा आवश्यक संशोधनसहित पुनः कहिले जारी गरिएको थियो? कसले जारी गरेका थिए त भन्दाखेरि राजा हेनरी तृतीयले। म्याग्ना कार्टाको परिणाम स्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकार कुनलाई मानिन्छ? बन्दी प्रत्यक्षीकरण। हाल म्याग्ना कार्टा कति मूल प्रति सुरक्षित रहेको छ? 4 प्रति। ब्रिटिस संविधानको बाइबल भन्नाले के बुझिन्छ? म्याग्ना कार्टा।